हेलो हजुर नमस्ते, यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म आफ्नै गाउँमा आइपुगेको छु। किन आइपुगेको छु भने आज चाहिँ हामी मकै खन्न आइपुगेका छौँ बिहानै। अब दाइ र बाबा आउँदै हुनुहुन्छ, म र बुढी आइसक्यौँ। ऊ चाहिँ गइसक्यो घरतिर। अब म चाहिँ जान लागेको घर। साथीहरू, ए अस्ति आएर मकै उखुल्यो, आज चाहिँ मकै खन्न आएको साथीहरू। लु आजको हाम्रो मकै खन्ने हतियार भनेको यिनीहरू हो। यता हाम्रो कागती कति छन्, कति फुलेका छन्, कति यहाँ बसेका छन्। यो कागतीको रुख जति पनि छन्, यतातिर कागतीको यी जति पनि फुलेका छन् यहाँ कागतीहरू। यता फल पनि जति पनि छन् फल।
पनि च्यातिन पऱ्यो नि हजुर, च्यात्दै।
हाम्रो बब्बु असम खासै छैन यहाँ बब्बु यो। त्यसपछि यो चाहिँ एभोकाडो, यो पनि पहिलोपटक फलेको असम। यहाँ छ कतिवटा अलिअलि बसेछ पहिलोपटक भए पनि। यस छ यहाँ अलि हेर्ने भने थुप्रैको छ यहाँ यो एभोकाडो। कागतीको चोप्पा फुलेका हाम्रो यो कागतीहरू। असम कति खाने कागती। यता लिची छन्, यताभित्र अनारको रुख छ, यो बब्बुको रुख भइहाल्यो। खन्न भनेको बारी यो। अघि नै हाम्रो कान्छी आमै बारीमा पुगेको। यो चाहिँ हाम्रो गाउँ भरेक्टुङ गाउँ भन्छ। यहाँ माथि यो भरेक्टुङ, यहाँ माथि टेक्रे, त्यो टावर देखेको त्यो टेक्रे डाँडा हुँदै अब पाखापानी। यो हाम्रो बुढी डाँडा, पाखापानी अलि माथि छ, यो चाहिँ बुढी डाँडा। यता माथि हाम्रो घर।
पानी आउँछ होला, चारो राखिदिन्छ। यताबाट मात्रै होइन त, उनीहरूको यति राम्रो उम्रेछ, हाम्रो नभएको भएर त।
ए चल्दैको सानो आज खाना भ्याइन्छ कि नै?
यहाँ काभ्रेदेखि माथि खोल्न भइपुग्छ पहिला हाम्रो।
कान्छा ओइ के छिटो हो र यति छिटो?
त्यही
के छिटो भन्ने र बाबु, यस्तै छिटो गरेर त बल्ल खेतमा बल्ल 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 भ्या।
हामी मात्र हो कि नि ल।
के अरे जानु त उखालेको पनि त यहाँ त एक सय
अस्ति
अस्ति उखलेको नि।
त्यो त उखालेन कि सानो सानो देख्थ्यो त्यो त, यति धेरै थिएन होइन कान्छा। उहिले त बल्ल पढ्यो है। यहाँदेखि खन्ने।
एक हप्तामा बल्ल बढ्यो त अनि।
बाजी।
ल आउनु
ल ल सानो
झारिदिनु।
लु है, आधी घन्टामा ल यति खाना यति।
यता दुईजना, म तिनजनाले यति खन्ने, यता कान्छी आमाले यता खन्नु भएको, यता बाबाले मकै उखलाई चाल भइरहेछ। ल आज अब यति यो ठाडो भ्याउने हो। यता तल पनि अझै गर्नु बाँकी छ। सानो कस्तो भइरहेछ?
नै कराको भइरहेछ।
कराकुरुक भइरहेछ।
भइरहेछ।
ल ठिक छ।
ल्याउनु पऱ्यो नि।
हो हेत्तेरिका, अर्को साथीभाइको कति बोल्दै गर्नु सजिलो हुन्थ्यो होला अन्त।
ऊ बा हो त।
हँ
त्यो बा मेरै हो।
बुझ्न, अर्को साथी भनेपछि
त्यस्तो साथी अहिले चाहिँ चाहिएको छैन नि त सन्धै। चाहिँदाखेरि त्यतिखेर भनौँला भन्नु न।
हो र, हो र सानो
पर नगर्नु बारेका मैले जस्तै दुःख पाउँछु।
बाबा। हे धनले दुःख पाएको यहाँ, धनले दुःख पाएर यहाँ, धनले दुःख पाएर यहाँ त्यो मकै खन्न आउनु परिरहेछ, गाह्रो छ।
अनि पर दुःख भएको छैन त।
भएको छ होइन
अनि किन त पर पेज नगरे पर आफ्नै हो किन त।
बाबा। अरू साथीहरूलाई त्यस्तो सुझाव नदिउँ न, त्यो जिन्दगी एक्लैले चल्दैन साथी।
चल्छ जति पनि किन नचल्ने।
अलिक
साथी हो, म नाला धोएर आउँछु भर्खरै, तिमी आमासित बस हस् भनेको। भनेको त मैले आमाको काखमा दिएर आएको, सुत्यो होला कि उठ्यो होला अघि नै कुनै जस्तो मान्छे मैले
अघि नै उठेर टिभी रुममा छ अरे कि। ल यो चाहिँ माइला बा माइली आमा।
आमा भएपछि त म
ल उहाँ चाहिँ हाम्रो माइला बा माइली आमा यतातिर।
भए पनि आमा चाहिन्छ।
आज भ्याउने अङ्कल,
आज भ्याउने हो।
आज सबै भ्याउने। ल ठिक छ। कान्छा ओइ आज भ्याउने हो कि नै?
तिमीहरूले सहयोग गरे
ल ल ल पहिला हाम्रो खन्न आऊँ, त्यसपछि भ्याएपछि यता आऊँ। ल ए हाम्रो जनता चाहिँ यता।
फेरि के हो त्यो
ए
भ्याएर खसी काट्ने खाने हो।
ल आज भ्याएर खसी काट्ने हौ।
ए आमा हो, यत्रो यत्रो ह। अस्ति आउँदा हेरेको मैले, आज आउँदा हेरेको।
ल ल पहिलो यो मेलो चाहिँ सकिन लाग्यो। कान्छी आमाहरूले भ्याउनु लाग्नु भएको, माइली आमाहरूले भ्याइसक्नु भयो यतातिर। हाम्रो चाहिँ यो एक ठाडो मेलो, एउटा मेलो यहाँ सकिन लाग्यो, अर्को मेलो तल बाँकी छ अलिकता, त्यो लिन जाने अहिले त्यो मेलो।
ओके साथीहरू, ल हिँड्न गाह्रो, खाली खुट्टा। यहाँ एक मेलो चाहिँ निकालेर सक्यो। अब भने हामी फेरि तलको अर्को मेलो लिन जान लागेको। यहाँ हाम्रो सानो फुकुली बहेन इधर है इधर आउँदैछ। झ्याउ लाग्यो क्या? किन झ्याउ लगाएर तर तल पुगिसक्यो। बाई सनम, बाई। लु है, हाम्रो कान्छी आमाहरूले नि यतातिर सकाउनु लागेको अवस्था। ल सासानमा हाम्रो कान्छी आमाहरूको सकिन्छ। अन्त कान्छी आमै
लाग्छ होइन भोलि
भोलि यहाँदेखि माथि हेर, त्यो एकदम ऊ रहेछ कि अन्त मदान झार
यहाँ त दिइहाल
बिनेको हो, बिना छ भने बिनेको के अरे। अब जति बिने नि अब आएको आयो गर्ने नि के अन्त। टाङ्तिर कसले जाने हो सम्झना?
बित्नु
जाने होइन?
म त्यति काम गर्दा मलाई सोधेको भए
ए भन्नु सके नजाने कहाँ? हजुर आऊ लु। ओ यहाँ तल, यहाँ त्यहाँ तलदेखि ऊ माथिसम्म एक ठाडो लग्यौँ। यति चाहिँ भ्यायौँ। अब बाँकी रहेको ओ यहाँ बाबासिमबाट ओ यति एक लाइन मात्र अलिकता मात्र बाँकी छ। अब ल ल सकिसक्यो। होइन तिमीहरूले के खोजेको र?
माछा माछा
लाखुवा माछा? ए तेरिका लाखुवा छ र यहाँ।
खै ठुल्ठुलो खस्छ। ल ल
ल पहिला यो मेलो ढकाउने अरे। ल पहिला यो मेलो भ्याउने अनि त्यसपछि लाखुवा लग्ने अरे।
ए अहिले पछि हेर्नु।
अँ
हो यसमा छ ल हेर्ने। देखो जी देखो त्यो निकाल्नु
के ठुलै छ? खै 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 खै। ठुली ठुली रहेछ नि त। अर्को
निकाल्नु भयो।
खै देखाउ, यता हेर न।
के कालै हुने बेलामा अर्को पनि छ।
ए
बाजे हेर्ने
सानो छ अर्को चाहिँ, बुट्टा त सानो छ कि
अँ
होइन कि त्यहाँ एकछिनको अर्को पुटा पनि छ सानो।
यही हो बुट्टा चाहिँ टिप्ने हो र।
उयो के उयो हो त्यो दुइटा यत्रो।
यही हो नि त अघि टिपेको।
ओह अर्को छ हो त्यो अझै पनि टिपिसकेको भन्नु।
त्यो त टिपे भएन, अघि नै टिपिसकेको रहेछ कि यहाँ भएको अघि टिपी यहाँको र यहाँको टिपिसकेको हो कि।
अनि त्यो अर्को पनि त्यहाँ हेर्नु त, भर्खर टुसा उम्रेको हो, त्यो झन् राम्रो हुन्छ।
टुसा त यहाँ पनि ठुलो
हो त्यो टुसा उम्रेको पनि ल्याउनु त, खै ल्याउनु हेर्नु त कति राम्रो छ। अँ ल्याउनु हेर्नु त, टुसा कत्रो उम्रेको त्यहाँ ठुलो खै त्यो खन्नु त।
त्यो हेर्नु ल,
अँ
टुसाहरू नै होइन क्या।
होइन त्यो त्यसो भए छोडिरहनु।
ल ल ल अब ऊ त्यहाँदेखि यहाँ हाम्रो बाबासम्म यति मात्र एक मेलो बाँकी छ।
हो
यो सबै सकियो। ल यति भटाभट खनेर एक घन्टा सकिन्छ होइन?
झार छैन कि
झार छैन के अरे, भटाभट खन्ने एक घन्टा सकिन्छ।
कति भुसुम भुसुम हो।
खाली खुट्टा त हिँड्नै सकिन्न। अब यति भ्याम, त्यसपछि अब के के गर्ने हो गरेर छिट्टै निस्किउँला। ल है साथीहरू, आजको यो मकै खनाइ कार्यक्रम पनि सकियो, यो वर्षलाई सकियो। कति घन्टा खन्ने अरे आज सानो?
अनि बिहानबाट बिहान 6 बजेबाट
बिहान 6 बजेबाट खनेर अहिले ठ्याक्कै 1 बजेर 5 मिनट गएको छ। ल 7 घन्टा, 7 घन्टा खन्यो। तानसेनबाट कति बजे आएको अरे? 5 बजे हिँड्यो, अनि त्यसपछि 6 बजे यहाँ बारीमा उपस्थित। 6 बजेबाट आज खन्दा खन्दा सानोले, होइन सानो, आज यो वर्षलाई मकै खनेर सकियो।
त्यही हो। अब आज साललाई
धन्न आज शीतल भएर खन्न सजिलो भयो, नत्र भने सानोलाई घाम लागेको भए होइन आज बिघ्न आज यतै सुताउँथ्यो सानोलाई। ओके साथीहरू, ल आजको यो मकै खन्ने कार्यक्रम पनि सकियो। अब केही समयपछि हामी अब खाना खान्छौँ। खाना खाइसकेपछि तानसेन जाने बेलामा आँप टिप्ने भन्ने कुरो त छ, अब कति टिपिन्छ त्यतिखेर देखाउँछ है साथीहरू। आँप अब कति टिपिन्छ, सकिन्छ कि सकिन्न।
कति लिएर आउनुभयो भन्दाखेरि उसले त्यहाँनिर हेर्छ।
अब त्यहाँ
दिदी आँप हेराइदियो त घर जाने भनेको।
असमलाई सकियो मकै खनेर, लगभग 7 घन्टा कन्टिन्युस खनेर सकाइयो। ल साथीहरू, अब ओके जेठ महिनामा चाहिँ हाम्रो यहाँ लाकुवा खाइन्छ गिट्ठा। हाम्रो यहाँ आँप टिप्ने ठाउँमा चाहिँ हाम्रा जेठाजुबाहरूले यहाँ लाकुवा चाहिँ यसरी खनिरहेका छन्। तपाईँहरूलाई देखाउँछु यहाँ
देखाउँछ।
जेठाजुबाहरूले।
हामीलाई चाख्नलाई त पुगेको ठुलो भएको छ जान्छ नि त। ऊ त्यो पनि खन्ने के अरे जान्छ खन्ने। ऊ ठुलो उता ठुलो छ क्या होइन। यो चाहिँ हेर्नु नि धेरै टाढा पुग्दैन त।
ल आँप टिपेर भ्याएपछि साथीहरूले जेठाजुबाहरूले ल लाकुवा खन्दैछन्।
हेर्नु त्यहाँ त यो त माथि नै छ होला अन्त पहाड अगाडि चाहिँ तपाईँ त नाली बनाएको रहेछ नि त हो नि त।
धेरै तल छैन होला यो त।
त्यो त नाली गरेको छ बनाएको होला नि त। माटो गएको गएर रहेछ कि नालीमा।
खै लाकुवा कति भयो देखाउँदा?
5 किलोको प्लास्टिक एक प्लास्टिक।
लगभग 1 किलो भयो, 1 किलो भए घरकोलाई पुग्छ। यो सधैँभरि खाने पनि होइन, यो
खाएकै पनि होइन,
खाएकै पनि खाने होइन, थोरै।
जेठ महिनामा खानुपर्छ भनेर मात्रै भनेको कि।
अनि
जेठमा खानुपर्छ भनेर
यो त ठुलै छ तर खाँदा खानालाई कति सुकायो होला अन्त। धन्य खानु परेन मलाई रुख देखाएको छ खाना। घरमा ठुल्ठुलो रुख देख्दाखेरि खन्न मन लागेर मात्रै हो, यहाँ अलिकति नपुगेको भएर मात्रै हो। अनि के छ अलिकति सानो पिस त पुग्छ होइन हामीलाई त।
पुग्छ त्यति पनि।
जति पनि पुग्छ।
ए धेरै खाने जात होइन नि,
यसो पहिलाका मान्छेहरूले यसरी खाथे भनेर
छ भने त्यो पनि ठुलो छ।
त्यही खाएर बच्छ अरे।
हामीले पनि यो खानुपर्छ भनेर
त्यो छ कि होइन यो पनि ठुलो छ। त्यो कुनातिर टाँसिएको क्या
यो सबै माटो भरिएर यो माटोमा बसेछ क्या यो।
मान्छेहरू के को लागि चाडबाड आँप टिप्नलाई।
आँप टिप्नलाई हो क्या। यहाँ आँप टिप्न आएको होला के अरे, हामी भएको भएर त नआएको होला कि। त्यति छ नि त, त्यहीँ छ तर त्यो छ कि होइन छ होइन ठुलो छ त्यो पनि होइन।
तर चाहिँ ठुलै छ होइन।
ए ठुलो निकालिस् त होला होला।
निकाल्यो,
अनि
निस्क्यो आजलाई। अब घर जाने, कान्छी जानु पऱ्यो।
घर जाने।
अनि
ल ए लाखो पनि त्यति बनाए साथीहरूले।
छोरी छोडेर अब छोरी छोडेको 12 घन्टा हुनलाई भइसक्यो होइन।
भइसक्यो के को हुने, म 5 बजे हिँडेको नि, यहाँ 6 बजिसक्यो।
त नि
13-14 घन्टा।
ल
ल दाजु लिइहाल्नु त्यो कोदालो पैसा।
उसलाई नि।
हजुर।
ओके फाइनल्ली आज आँप ल यति थोरै भयो नि टिपियो। यसको लगाएर अचार बनाएर खाइन्छ, त्यत्तिकै नुन खुर्सानी बनाएर पनि खाने हो। यसको रुख चाहिँ यहाँ यत्रो छ, यसको रुख यत्रो छ। ल अलिकता भयो भने टिपियो आँप। ओके फाइनल्ली साथीहरू आज आँप पनि टिपियो। लाक्वा गिठा, अनि मगर भाषामा लाक्वा भन्छ, मगर भाषा लाक्वा भन्छ भने नेपाली भाषामा हामी चाहिँ गिठा भन्छौँ। अब त्यो पनि खनिसकियो। र आजको विशेष काम 7 घन्टा लाएर आजको मकै खन्ने काम पनि सकियो। आज हामीलाई घामले पनि निकै साथ दिएको थियो, त्यही भएर हामी चाहिँ आज 7 घन्टामा एउटा बारी सकायो हामी 4जनाले। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, आजको भिडियो अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते। ओके।